धन्यवाद गर्न चाहन्छु मसीह येशूको नाममा। र त्यसै गरी धन्यवाद गर्न चाहन्छु हामी सम्पूर्णका गुरुवर्ग पोखरामा रहनुहुने प्रकाश सर हजुर, सुशीला म्याम हजुर, उहाँहरू सम्पूर्ण परिवारलाई पनि नमस्कार भन्न चाहन्छु। आफ्नो कामलाई पछाडि राखेर ईश्वरको कार्यमा रात दिन नभनी खटिरहनुहुने यसै शाखाका लिडरज्यूहरूमा पनि एकमुष्ट नमस्कार भन्न चाहन्छु। म्युजिक बजाएर सहयोग बनाइरहनुहुने सर हजुरमा पनि नमस्कार भन्न चाहन्छु। ईश्वर पितालाई करोड करोड धन्यवाद गर्न चाहन्छु मसीह येशूको नाममा। ईश्वर वनमा होइन मनमा हुनुहुन्छ। ईश्वरमा विश्वास गऱ्यौँ भने हाम्रो उद्धार भयो र अरूको पनि सुसमाचार सुनाउँछौँ र अरूको पनि उद्धार गर्छौँ भनेर विश्वास गरेर आउनुहुने ईश्वरका पवित्र अनि निर्दोष सन्तानहरूमा पनि एकमुष्ट नमस्कार भन्न चाहन्छु। ईश्वर पितालाई करोड करोड धन्यवाद गर्न चाहन्छु मसीह येशूको नाममा। होइन, आज यो गवाई नै संसारको गवाई हजुर, कसको भिजा लागेको छैन नि। जस्तै मेरो भिजा लागेन, मैले यति वर्ष एप्लाई गरेँ भन्नुपर्ने रहेनछ नि त। आज जुन दिन ईश्वर चिनिन् त्यो दिनबाट ईश्वर तपाईँलाई धन्यवाद, तपाईँले कुन दिन लाउनुपर्छ, मेरो लागि कहाँ राम्रो छ पिता, तपाईँको योजनाबाट होस् है ईश्वर भनेर उहाँले परमेश्वरमा जुन दिन परमेश्वरमा जिम्मा लाउनुभयो त्यो दिनबाट धैर्य गर्नुभयो। एक वर्षमा आज ताकि आज जाने योग्यको बनाउनु भयो। यस पनि ईश्वरलाई करोड करोड धन्यवाद गर्न चाहन्छु मसीह येशूको नाममा। होइन, मलाई थोरै दुःख पनि लागिरहेको छ, हर्ष पनि लागिरहेको छ। किनभने मेरो जस्तै कि मलाई जहाँ गए तापनि, जहाँ जस्तो जे अवस्थामा भए तापनि मेरो छोरी जसरी साथ दिइरहेको थियो होइन, त्यसैले पनि मलाई आज साह्रै ऊ पनि लागिरहेको छ। तर उहाँलाई पनि ईश्वरले सबभन्दा आशिष दिनुहुन्छ भन्ने पक्का ईश्वरसँग प्रार्थना गरेको छु र पक्का विश्वास गरेको छु। ताकि उहाँलाई कहिले पनि ईश्वर तपाईँलाई धन्यवाद होइन। आज यो खुसीको दिन पनि हो, किनकि यसै शाखामा यहाँ मात्रै होइन कि हामीले 4-5 जना भएर एउटा अहिले उषा म्याम हुनुहुन्छ होइन, सुमी हुनुहुन्छ र उहाँहरू लिडरको भूमिका गर्नुभएको हेलिम पारी प्यालेसमा। र यी दिनहरू त्यो दिनदेखिबाट आजसम्म पनि उहाँको मैले नराम्रो कतै पनि एउटा पनि मैले नराम्रो कहीँ पनि भेटिनँ कि जुनसुकै ठाउँमा पनि राम्रै राम्रो राम्रै राम्रो, बोलीदेखि लिएर हिँडाइदेखि लिएर यी सम्पूर्ण ईश्वरको सन्तानमा हुनुपर्ने गुणहरू मैले त्यहाँ पनि प्र्याक्टिकल गरिसकेको छु। ताकि परमेश्वरले भन्नुहुन्छ कि नि मेरा सन्तान तिमीले जुन दिन रोमी 10 अङ्गीकार गर्यौ त्यो दिनबाट तिमीले मलाई मनैदेखिबाट ईश्वर भनेर पुकार्छौ भने तिमी बोलेका र तिमीले मागेका ती कुनै पनि जस्तोसुकै समस्यालाई हटाएर तिम्रा जस्तोसुकै आयस्रोतका बाटादेखि लिएर सम्पूर्ण बाटाहरू मैले खोल्छु भन्नुभएको छ परमेश्वरले। ताकि आज उहाँसँग एक रुपियाँ नहुँदा तापनि उहाँलाई जसरी परमेश्वरले वचनमै बोल्नुभएको छ कि मेरा सन्तान तिमीलाई कुनै पनि अप्ठ्याराहरू, कुनै पनि समस्याहरू, कुनै पनि पैसा मलाई छैन कि भन्ने शब्द नगर, छ ईश्वर तपाईँले बाटा खुलाउनुहुन्छ भन्ने मुखद्वारा तिमीले त्यो मुखद्वारा त्यो शब्द बोल्छौ भने तिमीलाई जोसँग पैसा छ उहाँको हातमा बसेर दिने योग्य म बनाउँछु भन्नुभएको छ परमेश्वरले। आज त्यसै गरी बनाउनु भयो परमेश्वरले। कहिले पनि तिमीलाई मेरा सन्तान म लाजमा पार्न दिने छैन भन्नुभएको छ होइन। त्यो विश्वास गर्नुभयो उहाँले। विश्वास गर्दाखेरि तापनि आज सम्पूर्ण पैसा जुटाएर पनि आज जाने योग्य पनि हाम्रो पिताले बनाउनु भयो। हामीले विश्वास कसरी गर्ने रहेछ भन्ने कुरो त्यहाँ पनि हामी प्र्याक्टिकल गर्न सक्छौँ हजुर। त्यो सानो नानी अहिले त्यसरी जाँदा जाँदै होइन, मलाई कि उसले अहिलेसम्म गरेका कामहरू, ईश्वरमा गरेका कामहरू, जुनसुकै पनि गरेका उहरू देख्दाखेरि म आफैलाई अति हर्ष लाग्छ कि बोलीदेखि लिएर सम्पूर्ण होइन, मैले मेरो नजिक भएर मायाले भनेको होइन कि जसरी कि परमेश्वरले त्यो आत्मा हालिदिनु भयो कि जति त्यो नानीको माया लाग्छ त्यति माया हजुरहरूको पनि लाग्छ होइन। फेरि हजुरहरूको चाहिँ माया नलाग्ने होइन त भए तापनि के भने सँगै त्यसरी जुटिरहेको, त्यसरी परमेश्वरको राज्यमा सदाबार एक घन्टा मात्रै टाइम पाए तापनि ऊ सधैँ महिमा कहिल्यै पनि टुटाउनु भएन। तर परमेश्वरले पनि उहाँको मनलाई कहिले पनि तल राख्नु भएन कि उहाँलाई उच्च स्थानमा आज राखेर डेनमार्क जाने योग्यको आज हाम्रो पिताले बनाउनु भयो। यसमा ईश्वरलाई करोड करोड धन्यवाद गर्न चाहन्छु मसीह येशूको नाममा। होइन, पार्वती म्याम पनि अहिले सिलगढी जानुभएको छ अस्ति उसमा, र यो बुधबार म आउँछु होला या बुधबार आइनँ भने पनि म शनिबार चाहिँ पक्का आउँछु। सम्पूर्ण लिडर जनहरूलाई सम्पूर्णलाई नमस्कार भनेर भनिदिनु होला भनेर भन्नुभएछ। सानो मन कहिले पनि हामीले गर्नु हुँदैन हजुर। आज म्याम हुनु हुँदैन, भोलि सर हुनु हुँदैन भन्ने मन कहिले गर्नुहुन्न। जसरी कि हामीले त्यो आत्मा बनायौँ भने कहिले पनि कि त्यो आत्मा भनेको हिजोकै संसारिक आत्मा हो। कुनै पनि परमेश्वरले भन्नुहुन्छ कि मेरा सन्तान मनुष्यको भर नपराई, त तिमी मेरो भर पर्छौ भने कहिले पनि तिम्रा समस्याबाट सम्पूर्ण हटाएर तिमीलाई उच्च स्थानमा म राख्छु, पक्का विश्वास गर भनेर भन्नुभएको छ। आज त्यही पक्का विश्वास गरी परमेश्वरमा जस्तो सुकै हालतमा पनि धैर्य गरी, हालत सम्पूर्ण समस्यामा पनि धैर्य गऱ्यौँ। हामीले समस्यालाई हेरेनौँ, ईश्वरको महिमा हेऱ्यौँ, हालातलाई हेरेनौँ, ईश्वरको महिमा हेऱ्यौँ, अन्य भाषा गऱ्यौँ, प्रार्थना गऱ्यौँ। त्यो समस्यालाई पानीले पखाले जसरी पखालेर आज हाम्रो पिताले तपाईँ हामी सम्पूर्णलाई उच्च स्थानमा हराभरा पारेर देखाउनु हुने सर्वशक्तिमान परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्न चाहन्छु मसीह येशूको नाममा। होइन, अहिले जस्तो कि यो बाहिर बाढी आइरहेको छ, म अघि एकछिन बाहिर निस्केको थिएँ, त्यो छेउछेउका ती बुट्टाहरू ती ऊहरू जरैदेखि जाला कि जाला कि जसरी चाहिँ पुरै ढलाइरहेछ होइन। तर के भने त्यस्तो त्यो बुट्टा ढलाए तापनि कहिले पनि यो बाढीले त्यो जरा कहिल्यै खन्न सक्दैन हजुर। किनकि त्यस्तो भोलि हेर्नुहोस् कि त्यो झन् हराभरा भएर आउँछ, किनकि त्यसलाई मल परेको हुन्छ। जस्तो हामीलाई हालातहरू आउँछ नि, हालात पछाडि मलाई उन्नति, तपाईँले प्रगति तपाईँले देखाइसक्नुभयो ईश्वर, यो हालातलाई त हेर्दिनँ ईश्वर, म तपाईँलाई हेर्छु, तपाईँको महिमा हेर्छु ईश्वर भनेर धन्यवाद भन्यो भने परमेश्वरले त्यो हालातबाट जुरुक्क उठाउने एक ईश्वर हुनुहुन्छ। ईश्वरमा विश्वास गऱ्यौँ भने हामीलाई नहुने केही पनि छैन। यो रोग लागेर यो रोग त हुँदैन कि, यो त ठिक हुँदैन कि भन्ने मन कसैले नगर्नु, किनकि मेरा सन्तान तिमीलाई सृष्टि गर्ने म हो, तिमीलाई रचना गर्ने म हो, तिमीलाई जसरी कि तिम्रो अङ्गमा छु, तिम्रो सङ्गमा छु र तिम्रो आत्मामा म बसेर विराजमान भएर बसेको छु र तिमीले आत्मा सफा पार्यौ भने तिम्रो आत्मा पवित्र मन्दिर बनाएर मैले बसेको छु। त्यो मन्दिरलाई कसैले नष्ट गर्न खोज्छ भने मैले टुलु टुलु हेरेर बस्दिनँ। मेरा सन्तान विश्वास गर, जसले मलाई त्यो मेरो पवित्र स्थान पवित्र मन्दिरलाई नष्ट गर्न खोज्छ मैले त्यसैलाई नष्ट गरेर मैले हटाइसकेको छु, पक्का विश्वास गर भन्नुभएको छ। यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद गर्न चाहन्छु मसीह येशूको नाममा। होइन, हामीले केही गर्नु परेन। 14 वर्षसम्म कुन माता आएनन्, कुन धामी आएनन्, कुन काली आएनन्, कुन खेती आएनन्। अघि म्यामले बताउनु भएको गवाई होइन, 14 वर्षसम्म त उहाँलाई यो भयो, तँलाई भन्थे, लौ भन्थे, ल्याउ ले भन्थे, ला भन्थे, खा भन्थे, जा भन्थे, आइज भन्थे। तर हाम्रो ईश्वरले मेरो पवित्र स्थानमा त बस्ने अधिकार छैन, शैतान त हट भनेपछि तुरुन्तै सर्ट पारेर आज देखाएर परमेश्वरले देखाउनु भयो। जबकि 14 वर्षसम्म चाहिँ त्यो शरीरलाई कति उथाल पुथाल गरे, कतिले खाने, कतिले मिठो खायो होलान्, कतिले कमाए होलान्, कमाउने त रमायो हजुर, त्यो शरीरलाई कस्तो अप्ठ्यारो भयो होला होइन। तर ईश्वरले भन्नुभएको छ नि, तिमीलाई जसले अप्ठ्यारोमा पार्छ नि मेरा सन्तान, त्यसै गरी त्यो शैतानलाई अप्ठ्यारोमा मैले पार्नेछु। तिमीले जुन दिन रोमी 10:9 इन्कार गर्यौ त्यो दिनबाट म आत्माको पिता भन्दा तिमी पुकार मात्रै गर्छौ र धन्यवाद मात्रै मनदेखि दिन्छौ भने तिम्रा विश्वास कहिल्यै टुट्न दिन्न, तिम्रा विश्वास कहिल्यै फुट्न दिन्न भनेर भन्नुहुने सर्वशक्तिमान परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्न चाहन्छु। म येशूको नाममा होइन, कुनै पनि हामीले यो बोलीबाट नै सुधारिनु पर्ने रहेछ होइन। मलाई टाउको दुखिरहेको छ, मलाई क्यान्सर छ, मलाई सुगर छ, नै छैन। ईश्वरमा जुन दिन ग्रहण गर्यौँ नि त्यो दिनबाट मेरा सन्तान तिमीले अगाडि गरेका कुनै पनि नराम्रा कामलाई पनि नसम्झ्यौ, नराम्रो गरेका छौ त भने पनि त्यो नसम्झ, नराम्रै पाप गरेका छौ भने त्यो नसम्झ। तिमीले जुन दिन रविदास अङ्गीकार गर्यौ त्यो दिनबाट तिमीलाई धोई पखाली गरेर पवित्र बनाएर, मैले तिमीलाई पवित्र बनाएर जुन दिन मैले पवित्र बनाएर मेरो महिमामा चुने त्यो दिनबाट तिम्रा सम्पूर्ण पापलाई क्षमा दिएर तिमीलाई पानीले पखाले जसरी जस्तो सुकै समस्या पनि हल गरेर आज मैले देखाउने छु भन्नुभएको छ परमेश्वरले। आज हामी कुनै पनि रोग छ, कुनै अप्ठ्यारो छ, कुनै समस्या छ भने ईश्वर तपाईँलाई धन्यवाद पिता, यो समस्या मेरो होइन, तपाईँको समस्या पिता। तपाईँ हेरेर त बस्नुहुन्न नि पिता, तपाईँले वचनमा बोल्नु भएको छ कि मेरा सन्तान तिमीलाई कुनै पनि तिमी पक्का विश्वास गर्छौ भने तिमीलाई मृत्युको मुखबाट पनि खोसेर मैले ल्याउने छु भनेर वचनद्वारा बोल्नु भएको छ। ईश्वर तपाईँलाई धन्यवाद। यो वचन तपाईँले किन दिनुभयो ईश्वर भन्दा हामी अहिले कोसँग गर्छौँ त घुर्की लाउँछौँ, हाम्रो पितासँग घुर्की लाउँछौँ। आज ईश्वरले जस्तो सुकै मृत्युमा गए तापनि नडराऊ मेरा सन्तान, धैर्य गर, तिम्रो पासमा म छु, तिमी जहाँ भएछौ म त्यहीँ छु र त्यहीँ उपस्थित भएर त्यो जसरी तिमीलाई मृत्युमा लाने शैतान छ भने जुन दिन मृत्युमा लान खोजेको छ भने तापनि मैले तिम्रा कपालका केशसम्म गनी गनी राखेको छु, कपालका केशसम्म खस्न दिने छैन र त्यो शैतानलाई त्यो शरीरमा बस्न दिने छैन। पक्का विश्वास गर मेरो सन्तान भन्नुभएको छ। आज परमेश्वरले कि कसरी लडिरहेको छ भने पनि उठाउने काम मेरो, विश्वास गर्ने काम तिम्रो भनेर भन्नुभएको छ परमेश्वरले। हामीले यही विश्वास गरेर आज जीवन पाएका हौँ। हिजोको दिनमा यही शरीर यही राम्रो पाउनलाई जस्तो कि मलाई अप्ठ्यारो पऱ्यो, समस्या पऱ्यो भने तापनि एउटाले जस्तै समस्या यसरी सुनाइहालिन्थ्यो, सुनाउँदाखेरि अँ है भन्थ्यो, अर्कोले अँ है भन्थ्यो, अर्को हाँस्थ्यो, अर्कोले गिल्ला गर्थ्यो, अर्कोले के गर्थ्यो। तर हाम्रो पिताले कहिल्यै गिल्ला गर्नु भएन, कहिल्यै हाँसेर बस्नु भएन, कहिले पनि हेरेर बस्नु भएन। हट गरेर सर्ट पार्ने हाम्रो एक ईश्वर हुनुहुन्छ। आज सम्पूर्णलाई जस्ता सुकै समस्याद्वारा आएको कोही पनि हुनुहुन्छ तपाईँ भने तापनि मन मन वचन खेलाउनुहोस्, मन मन ईश्वरलाई पुकार्नुहोस्, मनैदेखिबाट पुकार्नुहोस्। परमेश्वरले जसरी अहिले यो पानी पर्दाखेरि जस्ता पखाल्नु भएको छ नि, त्यस्तै गरी त्यो समस्यालाई पखालेर हट गरेर परमेश्वरले सर्ट पारिसक्नुभयो। यसको लागि ईश्वरलाई करोड करोड धन्यवाद गर्न चाहन्छु। मसीह येशूको नाममा हामीले हुँदैन कि भन्ने मन कहिले पनि गर्नु हुँदैन छ। ए यो हप्ता त गइएन, अब अर्को हप्ता जाउँला भनेर मनमा कहिल्यै यो मन नगर्नुहोस्। तपाईँहरूलाई महिमामा आउने दिनमा शैतानद्वारा हो नि त्यो आत्मा भनेको। शैतानले भन्छ कि मेरो बाटो जाम भनेर भन्छ होइन, तर कि महिमामा आउने बेला कसैलाई निन्द्रा लगाइदिन्छ, कसैलाई टाउको दुख्छ, कसैलाई ज्वरो आउँछ, कसैलाई म त्यति पैसा दिन्छु फलानु यता आइजन भन्छ, र कसैलाई के भन्छ, कसैलाई के भन्छ, आज अर्जेन्टी काम छ यहाँ आइजन पनि भन्नुहुन्छ। तर ईश्वर तपाईँलाई धन्यवाद, मेरो त आउने इन्कम सोर्स र त्यो मलाई आशिषको धन छ भने पिता तपाईँले अहिले होइन कि भरे पनि ल्याइदिनुहुन्छ, म त आज तपाईँको राज्यमा जान्छु भन्ने मन जसले गर्नुहुन्छ नि उहाँलाई त्यो जसरी पनि त्यो इन्कम सोर्स आय सोर्स सम्पूर्ण परमेश्वरले त्यो ल्याउने योग्य पनि हाम्रो पिताले बनाउनुहुन्छ। अहिले मलाई टाउको दुखिरह्यो, आज महिमामा जानुपर्ने, मेरो त टाउको दुख्यो, मलाई त निन्द्रा लाग्यो भन्ने मन, त्यो निन्द्रा लाग्नु भनेको त्यो शैतानले गर्नु हो। त्यो त्यतिखेर त्यो निन्द्रालाई नै हट गर्नुहोस्। ईश्वर तपाईँलाई धन्यवाद, म तपाईँको राज्यमा जाँदैछु पिता भन्ने मन मनैदेखिबाट तपाईँहरूले भन्नुभयो भने त्यो निन्द्रा प्र्याक्टिकल गर्नुहोस्। त्यो निन्द्रा त्यहीँबाट हटेर तपाईँलाई महिमामा ल्याउने योग्यको शैतानले आउन नदिने गर्छ, होइन? ताकि जुन दिन तपाईँलाई त्यो आउने बेलामा कसैले बोलाउँछ, कसैले आज त मेरो घरमा पार्टी छ, अब यसरी आउन भनेर भन्छ, कसैले यहाँ आज तिम्रो पैसा लिन आऊ है भनेर त्यही टाइममा बोलाउनुहुन्छ, होइन? ताकि तपाईँले ईश्वरको महिमालाई नछोडिकन ईश्वरको उसमा आउनुभयो भने नि त्यो इन्कम सोर्स भन्दा नि ठुलो आशिष लिएर जाने दिनमा त्यस्तो गर्छ। र तपाईँ पवित्र मन लिएर आउनुभयो भने नि त्यो इन्कम सोर्स कसै 50,000को छ भने लाखौँको परमेश्वरले ती बाटाहरू 100% खोल्नुहुन्छ। यसमा ईश्वरलाई करोड करोड धन्यवाद गर्न चाहन्छु। म येशूको नाममा हाम्रै नानी बाबुहरू भर्ना गऱ्यौँ, भर्ना गरिसकेपछि अब क्लास पनि पठाएन भने त्यो पास हुँदैन। हजुर, ईश्वर त हुनुहुन्छ, होइन? हामीले ईश्वरमा नि विश्वास गरेको हो र आज जाउँ भोलि नजाउँ, भोलि जाउँ पर्सि नजाउँ भन्यौँ भने कुन दिन आफ्नै आफूलाई काम लाग्ने आफ्नो मन आफ्नो जस्तै समस्याका गवाईहरू आउँछ। जस्तै आज छोप्ने कामलीको गवाई आयो, उहाँलाईहरूले मनदेखि लिनुभयो भने 100% गवाई भयो, होइन? यो कुनै पनि कसैको मेरो हातमा मात्रै शक्ति होइन, लिडरहरूको हातमा मात्रै शक्ति होइन। जति मेरो हातमा लिडरहरूको हातमा शक्ति परमेश्वरले दिनुभएको छ नि, त्यति शक्ति तपाईँहरूको हातमा पनि परमेश्वरले दिनुभएको। किनकि सृष्टि गर्ने परमेश्वर, यो आकाश बनाउने ईश्वर, धरती बनाउने ईश्वर, अहिले पानी बर्साइरहनु भएको छ, ईश्वरले बर्साइरहनु भएको छ, होइन? हामीलाई सृष्टि गर्ने ईश्वरले कहिले पनि कि यो ठुलो, यो सानो, यो जात, ऊ जात नै, जात धर्म परमेश्वरले कहिले पनि बनाउनु भएन। परमेश्वरले बनाउनु भयो नर र नारी मात्रै बनाउनु भयो। र आज यही नर र नारी बनाउनु भयो, मनुष्यले बनाउनु भयो कि त यो जात, त गरिब, त यस्तो, त यस्तो, त यस्तो, र बस्ने ठाउँसम्म छुट्याइदिनु भयो उहाँहरूले। ताकि त्यही बस्ने मान्छे एउटा सानो, भनौँ कि एउटा सानो मान्छे थियो र त्यही मान्छे चाहिँ ठुलो भयो भने फेरि उहाँलाई यहाँ बस्नु भएको छैन, ऊ त्यतातिर बस्नु, तपाईँ अझ सोफामा बस्नु भनेर लाने पनि उहाँहरूले नै हो। फेरि धनलाई हेर्ने संसारका मान्छेले धनलाई हेर्नुहुन्छ, हाम्रो ईश्वरले मनलाई हेर्नुहुन्छ। हजुर, हाम्रो मन पवित्र भयो भने सदाभरि उद्धार गरेर मैले देखाउनेछु मेरा सन्तान भनेर भन्नुहुने सर्वशक्तिमान परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्न चाहन्छु म येशूको नाममा। र जाँदा जाँदै हजुरहरूको घर दैलोमा ईश्वरको फलवन्त आशिष परोस्, दुःख कष्ट दरिद्रले कहिले पनि बास नपाओस् भन्दै हजुरहरू माझबाट बिदा हुन्छु। हस्त नमस्ते।